के त तिहारमा मात्रै सेलरोटी पाक्छ त? होइन नि त, होइन भन्नुहोस् त। अब जाडोमा त सेलरोटी त खाइराख्ने हो नि त, होइन? अनि गुड इभिनिङ सबैजनालाई, गुड इभिनिङ भन्नु, गुड नाइट भन्नु, के भन्नु है त। अनि अहिले चाहिँ आमाले सेलरोटी बनाउनु हुँदैछ है, हामीलाई खानु मन लाग्यो भनेर। आमाको मन कस्तो हुन्छ होइन, नानीहरूलाई खानु मन लाग्यो भन्यो भने ए जस्तो पनि होस् बनाइदिन्छु भनेर चाहिँ आमाले बनाउनु थाल्नुभयो होइन। अन्त बेलुका भइसकेको थियो होइन। अनि आमाले यसमा घिउहरू सबै मोलिसक्नु भएको थियो। मलाई भिडियो बनाउन अलिकति ढिलो भयो हो। अनि आमाले मजाले पिठो मुछ्नु हुँदैछ होइन। अनि यो सेलरोटी चाहिँ अस्ति भर्खर तिहारमा खाएकै हो होइन, उता घरमा माइत घरमा मम्मीले बनाउनु भएको थियो होइन, यति मिठो भएको थियो होइन। अब त्यही भएर चाहिँ मैले आमालाई भने, आमा सेलरोटी बनाउनु न, कस्तो खानु मन लाग्यो भनेर हो। आमाले भन्नुभयो ल ठिक छ नि त सेलरोटी खाऊँ भनेर। आमाले त अब त्यस्तो खानुहुने होइन, हाम्रो लागि भए पनि मजाले बनाइदिनु हुँदैछ होइन। अनि को कोलाई सेलरोटी मनपर्छ त? मन त अब होइन, मन त अब पर्छ, सबैलाई पर्छ होइन, तर अब बनाएको बेलामा चाहिँ यति भएको बेलामा चाहिँ खानु मन लाग्दैन। अनि जस्तो कम्ती हुँदै जान्छ त्यस्तै मिठो हुँदै, सेलरोटीको नियमै यस्तो रहेछ है। त्यसै त भिडियो बनाउँदैन नि कि बिहान बेलुका दिउँसो चाहिँ सेलरोटी खान्छ भनेर है। सकिँदै गएपछि चाहिँ झन् मिठो हुन्छ नि त सेलरोटी भन्ने चाहिँ, हो किन भन्नुहोस् त। अनि त्यति भन्दै साथीहरू सेलरोटी पनि पाक्दै थियो होइन। अनि यति दामी भइरहेको थियो सेलरोटी होइन। अनि मैले आलुदम पनि बनाएँ। त्यति भन्दै एकछिन भेट्छु, बाई।